युट्युब च्यानलमा तपाईलाई स्वागत छ र समग्र आजको नेप्सेको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2691मा क्लोज भएको छ। दुई अङ्कको गिरावट, 0.1% को चाहिँ आज गिरावट भएको छ। र आज हेर्ने हो भने चाहिँ विशेष गरेर तपाईँको आजको भोल्युम तपाईँको 7 अरबको कारोबार भएको छ। र अब आज तपाईँले टोटल ट्रान्जेक्सन 88,276 देख्न सक्नुहुन्छ। 329वटा कम्पनीको आज ट्रेड भएको छ भने 1,69,47,015 यो टोटल सेयरको आज ट्रान्जेक्सन, यसको भोल्युम यतिको आएको छ। टप गेनरमा आज हिमस्टार देखियो, त्यस्तै गरेर यो Srinagar, SY panel, Bandipur, Sanvi, TTL, Jhapa energy यो पछिल्लो समयमा आइपिओमा लिस्टेड भएका कम्पनीहरू देखिएको छ। अब आजको टप लुजरमा मिथिला लघुवित्त, त्यस्तै गरेर क्रेस्ट माइक्रो देखियो, शिवाश्री हाइड्रो पनि देखिएको छ, एचइआइपीको यो प्रमोटर सेयर देखियो, अनि एनआइबिएलको यो ग्रोथ फन्ड, त्यस्तै गरेर एसएमएच सुपर my हाइड्रोलाई देख्न सक्नुहुन्छ भने आरएचजिसिएललाई पनि आज तपाईँले टप लुजरमा देख्न सक्नुहुन्छ। धेरै टर्नओभर आउनेमा आज एकेजेसिएल तपाईँले देख्न सक्नुहुन्छ। पछिल्लो समयमा यो एकेजेसिएल निकै माथि गएको छ र अब यसमा बिस्तारै बिस्तारै तपाईँले हेर्नुहुन्छ भने यसमा चाहिँ सप्लाई आइराखेको देख्न सक्नुहुन्छ। एसवाई प्यानल, बन्दीपुर, राधी, पिपिएल, युएनएचपिएल, एनजिपिएललाई तपाईँले देख्न सक्नुहुन्छ। धेरै भोल्युम आउनेमा पनि एकेजेसिएल, शिवाश्री, पिपिएल, एकेपिएल, त्यस्तै एनजिपिएल, टिपिसी, त्यस्तै गरेर युएनएचपिएल देख्न सक्नुहुन्छ भने धेरै ट्रान्ज्याक्सन हुनेमा म्युचुअल फन्डहरू नै आज धेरैजसो म्युचुअल फन्डहरू बढी ट्रान्ज्याक्सन भएको तपाईँले देख्न सक्नुहुन्छ। आजको ऱ्याङ्किङ हेर्ने हो भने ब्याङ्किङ सेक्टर घट्यो, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा सामान्य वृद्धि देखियो, फाइनेन्स सेक्टर गिरावट नै देखियो, होटल एन्ड टुरिज्म सामान्य वृद्धि, हाइड्रो पावर सेक्टर विशेष गरेर सेक्टर वाइज हेर्ने हो भने सामान्य गिरावट, इन्भेस्टमेन्ट सेक्टर पनि गिरावट, लाइफ इन्सुरेन्स सेक्टर गिरावट छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा आज वृद्धि छ, माइक्रो फाइनेन्स घट्यो, म्युचुअल फन्ड घटेको छ, नन लाइफ पनि घट्यो, अदर सेक्टर र ट्रेडिङ सेक्टर पनि आज घटेको तपाईँले देख्न सक्नुहुन्छ आजको कारोबार अनुसार र सेक्टर वाइज हेर्ने हो भने चाहिँ। र अब आजको चार्टतिर हामी जाउँ। मैले तपाईँहरूलाई पछिल्लो समय भनिराखेको एउटै कुरा के हो भने हाम्रो अहिलेको सपोर्टको लेभल भनेको चाहिँ यो नै हो, हैन? यो 2670। आज बजारले हामीले हिजो पनि अलिकति प्रेडिक्ट गरेका थियौँ, हैन? अब आज बजार एक प्रकारले हेर्ने हो भने यो पोजिटिभ बन्नु नै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ आज बजार पोजिटिभ नै बन्यो र पछिल्लो समयको यो जुन ट्रेन्ड चलिराखेको छ, दुई दिन घट्ने, एक दिन बढ्ने, दुई दिन घट्ने, आज एक दिन बढ्ने ट्रेन्ड आज पनि बजारमा चल्यो नै, हैन? अब यो 2670बाट चाहिँ बजारले एउटा राम्रो मोमेन्ट लिनुपर्नेछ र भोलिको बजार चाहिँ सम्भवतः यदि बजार अब यहीबाट सपोर्टमा लिन्छ भने कि चाहिँ अब रेटमै क्लोज भए तापनि तपाईँको यो 2670मा क्लोज हुनु पर्यो, होइन भने सुरुवाती चरणमा बजार अलिकति तलतिर आएर यो 2670को एरियालाई यसले सपोर्ट बनाउने गरी बजार क्लोज हुनुपर्नेछ, अथवा चाहिँ अब सुरुवाती चरणमा बजार घट्ने र लास्ट आवरमा बजार बढ्ने देखियो भने चाहिँ यो ट्रेन्ड चेन्जको कुरा पनि हुन्छ। त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दा दुई दिन घट्ने अनि दुई दिन बढ्ने हो, यस्तो खालको ट्रेन्ड भइदियो भने चाहिँ फेरि यता वृद्धिले चाहिँ घट्ने ट्रेन्डभन्दा बढ्ने ट्रेन्डले चाहिँ हाम्रो जित्न थाल्यो भने हाम्रो बजार फेरि माथि बिस्तारै बिस्तारै जानेछ भन्ने कुराको चाहिँ लगभग इन्फर्मेसन जस्तो नै हो। र अब अहिलेको हाम्रो सपोर्ट यही 2670को एरिया मैले कन्टिन्युसली बनिराखेको छु। यदि त्योभन्दा मुनि आयो भने चाहिँ फेरि हामीले अर्को सपोर्ट खोज्नुपर्ने हुन्छ यतातिर, हैन? भनेको चाहिँ अब 2630तिरदेखि 2600को आसपासमा हामीले अर्को सपोर्ट खोज्नुपर्ने हुन्छ। अब अहिलेलाई हामीले खोजिराखेको मेन सपोर्ट भनेको यो 2670 नै हो। यदि बजारले यो पालि 2670 लाई सपोर्ट लिएर फेरि माथितिर जाने, फेरि करेक्सनमा आउने, यसरी चाहिँ गरेर बरु ब्रेकआउट गरेर माथि 2900 3000तिर गइदियो भने बिस्तारै बिस्तारै हाम्रो बजार चाहिँ अब पोजिटिभनेसतिर भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। अब पछिल्लो समयमा बिस्तारै बिस्तारै यो गोल्डको प्राइस अनि सिल्भरको प्राइसहरू डाउन हुँदैछ।
होइन। अब मान्छेहरू यो सुनहरू अनि चाँदीहरू बेचेर सेयरतिर पनि छिर्न पनि सक्छ होइन। त्यो खालको कुराहरूले पनि यसलाई बजारलाई प्रभाव पार्न सक्ने सम्भावना चाहिँ छ। तथापि आज अब यो एमएसिडीबाट पनि सेलिङ सिग्नल चाहिँ आएको छ। अब यो सेलिङ सिग्नल भोलिको दिनमा अब भोलिको बजारले अथवा अबको एक दुई दिनको बजारले चाहिँ निर्धारण गर्नेछ अथवा भनौँ यो हप्ताको बजारले चाहिँ निर्धारण गर्नेछ कि यो 2670लाई सपोर्ट लिन्छ या अझै फेरि एकचोटि बजार 2600तिर तलतिर आउँछ भन्ने कुरा चाहिँ अबको बजारले चाहिँ निर्धारण गर्नेवाला छ। अब एटलिस्ट पनि अब अहिले हामीले अब भनौँ न ट्रेन्ड लाइन बेसमा पनि हेर्ने हो भने बजार यो 2670लाई बजारले सपोर्ट गर्नै पर्ने हुन्छ होइन। यो एरियालाई बजारले सपोर्ट गर्नै पर्ने हुन्छ। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने फेरि अलिकति तलतिर आउन सक्ने सम्भावना पनि बजारमा उत्तिकै रहन्छ। आज अब हिस्टोग्राम पनि रेड बनेको छ, एमएसिडीले पनि 100% सेल सिग्नल दिएको चाहिँ देख्न सकिन्छ। यसलाई अब भोलिको बजारले अथवा अबको एक दुई यो हप्ताको बजारले चाहिँ अब निर्धारण गर्नेवाला छ कि बजार माथि या तल। अब बोलिङ्गर ब्यान्डबाट पनि यदि आज अब यो बोलिङ्गर ब्यान्डलाई नै सपोर्ट लिएको छ, यदि भोलि यसलाई ब्रेकआउट गरेर सुरुवाती चरणमा तलतिर आउने अनि सपोर्ट लिएर माथितिर जान्छ भने ठिक छ होइन। यदि त्यस्तो भइदिएन भने अलिकति फेरि तल आउन सक्ने सम्भावना पनि रहन्छ। खैर अब अहिलेको लागि हाम्रो एकदमै राम्रो सपोर्ट भनेको चाहिँ यो 2670 भनेर मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु। अब यसमा सपोर्ट लिएन भने त्यही अनुसारले फेरि हामीले आफ्नो रणनीतिहरू पनि बनाउनु पर्ने हुन्छ। र अबको दिनको अब तपाईँको बाई सेलको रणनीति कस्तो हुने भन्ने कुरा पनि मैले तपाईँहरूलाई कन्टिन्युसली भनि नै राखेको छु। घटेको बेलामा तपाईँहरूले जहिले पनि अलिकति भनौँ न होइन, आउने बुलको लागि सोच्दै हुनुहुन्छ भने त्यही अनुसारको कम्पनी किन्नु पर्यो। अब ट्रेड गर्ने भनेको त कम्पनी वाइज एनालाइसिस गरेर ट्रेड गर्ने हो। त्यही अनुसारले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त काम चाहिँ गर्न सक्नुहुन्छ। अब हाम्रो एकदमै आशलाग्दो सपोर्ट भनेको चाहिँ यो 2670 हो भनेर मैले कन्टिन्युसली भन्दै आइराखेको छु। यो अबको भोलि पनि बजारले सुरुवाती चरणमा घटेर बरु माथितिर पोजिटिभमा क्लोज भइदियो भने एउटा ट्रेन्ड चेन्जको कुराहरू पनि आउँछ। त्यसले पनि बजारलाई अलिक सपोर्टहरू चाहिँ पक्कै पनि गर्ने नै छ। अब तपाईँहरूलाई मैले पछिल्लो समयमा भनिराखेको कुरा अर्को चाहिँ के हो भने अब यो 1800तिर बजार अब कुनै हालतमा पनि आउन सक्ने सम्भावना छैन। अब तपाईँको हन्ड्रेडमा 10%सम्म भनेको त्यो चाहिँ अब अर्थतन्त्र नै त्यस्तै भइहाल्यो होइन, ध्वस्तै भइहाल्यो होइन, त्यस्तै भइहाल्यो भने आउन सक्छ, नत्र भए अब धेरै नै आए पनि यो 2400-2500 भन्दा मुनि चाहिँ बजार आउन सक्ने सम्भावना अब चाहिँ छैन। त्यसैले यदि बजार फेरि यो 2500तिर 2480-90तिर आयो भने पनि त्यसलाई आफूसँग भएको स्टकलाई अझै बढाउने अथवा अझै लगानी गर्ने अपर्च्युनिटीकै रूपमा तपाईँले हेर्नुपर्छ। तर लगानी गर्दाखेरि तपाईँले भनौँ न बढेर 5000 पुगिसकेको कम्पनीहरू तपाईँले लगानी गर्ने होइन, पक्कै पनि एनालाइसिस गरेर कस्तो खालको कम्पनीमा लगानी गर्ने ती कुराहरूलाई अध्ययन गरेर चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। Thank you so much.